पैसा यो एउटा खेल हो जसका आफ्नै नियमहरू छन्। कतिपय मानिसहरू थाहै नपाई यो खेल हारिरहेका हुन्छन् भने कोही कोही चाहिँ यसका नियमहरू बुझेर आफ्नो आर्थिक साम्राज्य नै खडा गर्छन्। आउनुहोस्, आज पैसाको यही खेलका ती छवटा मुख्य नियमहरूमा डुबुल्की मारौं जसले जित र हारको निर्णय गर्छन्।
अब यो खेलमा नि मुख्यतया दुईवटा बाटाहरू छन्, एकदमै फरक। पहिलो हो जाल। यस्ता निर्णयहरू जसले हाम्रो धन र स्वतन्त्रता दुवैलाई बिस्तारै बिस्तारै घटाउँदै लैजान्छन्। अनि दोस्रो हो साम्राज्यको बाटो। यस्ता रणनीतिहरू जसले धन मात्र होइन, मानसिक शान्ति पनि निर्माण गर्छन्। अब कुन बाटो रोज्ने, त्यो त हरेक खेलाडीको आफ्नै हातमा छ।
ल, त्यसो भए सबैभन्दा पहिले ती पासोहरूको कुरा गरौँ जसले खेलाडीलाई खेल सुरु हुनुभन्दा अगाडि नै कमजोर बनाइदिन्छ। यी यस्ता चालहरू हुन् जसले हाम्रो आर्थिक स्वास्थ्यलाई भित्रभित्रै खोक्रो बनाइरहेका हुन्छन्।
पहिलो र सायद सबैभन्दा खतरनाक पासो हो ऋण। स्रोतले यसलाई मिठो विष भनेको छ। कति सटिक नाम, होइन? किनभने सुरुमा यो एकदमै मिठो लाग्छ, यसले हाम्रा तत्कालका इच्छाहरू पूरा गरिदिन्छ, तर यसको असर भने विषालु हुन्छ।
र यो कुरा एकदमै गहिरो छ। ऋणले आजको रमाइलोको लागि भोलिको स्वतन्त्रतालाई बन्धक बनाइदिन्छ। सोच्नुहोस् त, जब किस्ताको भारीले थिचिन्छ, तब मानिसले आफ्नो जीवनका महत्त्वपूर्ण निर्णयहरू पनि स्वतन्त्र रूपमा लिन सक्दैन।
अब दोस्रो पासो, त्यो हो विलासिताका वस्तुहरूको मोह। स्रोतले यसलाई एक क्षणको शान वर्षौंको तान भनेर चित्रण गरेको छ। हो, केही समयको लागि त यसले सामाजिक प्रतिष्ठा बढाए जस्तो देखिन्छ, तर यसको आर्थिक बोझले वर्षौंसम्म तानिरहन्छ।
यो त झनै रोचक कुरा छ। हेर्नुहोस्, देखावटी र महँगा सामानले एकछिनको लागि त मानिसलाई हिरो बनाउला, तर तिनले छोडेर जाने ऋणको बोझले वर्षौंसम्म जिरो बनाइदिन सक्छ। अरूलाई प्रभावित पार्ने चक्करमा आफ्नो भविष्य दाउमा लगाउनु कत्तिको बुद्धिमानी होला?
ल, यति धेरै पासोहरूको कुरा भयो, अब प्रश्न उठ्छ, यी पासोहरूबाट बचेर पैसाको खेलमा आफ्नो रक्षा कसरी गर्ने त? यसको लागि सबैभन्दा महत्त्वपूर्ण रक्षात्मक चाल भनेको शान्तिको जग बसाल्नु हो। र त्यो बलियो जग हो बचत। स्रोतले यसलाई कति सुन्दर नाम दिएको छ, शान्तिको सिरानी। हुनी, जब ब्याङ्कमा बलियो ब्यालेन्स हुन्छ, तब मात्र रातमा ढुक्कले निद्रा लाग्छ।
तर बचत भनेको केवल पैसा थुपार्नु मात्रै होइन है। यो त आर्थिक सङ्कटको बेलामा सबैभन्दा ठूलो ढाल हो। यसले हामीलाई नसोचेको समस्याहरूबाट जोगाउँछ र मानसिक शान्ति दिन्छ। यो खेलमा टिकिरहनको लागि त बचत अनिवार्य नै छ।
ओके, रक्षात्मक खेल त भयो, तर साम्राज्य बनाउनको लागि त आक्रामक चालहरू पनि चाहिन्छ, होइन र? ल, अब दीर्घकालीन धन निर्माण गर्ने तीनवटा उन्नत रणनीतिहरूको बारेमा कुरा गरौँ।
यी हुन् ती तीन शक्तिशाली चालहरू। पहिलो, म्युचुअल फन्ड, दोस्रो, स्टार्टअप र तेस्रो, निष्क्रिय आय। हरेकको आफ्नै विशेषता छ र यिनीहरूले नै आर्थिक साम्राज्यको जग बसाल्न मद्दत गर्छन्।
पहिलो हो म्युचुअल फन्ड। यसलाई धैर्यताको फल मिठो भनिएको छ, किनभने यो रातारात धनी बनाउने कुनै जादुको छडी होइन, यो त समय र धैर्यताको लगानी हो।
हो, सुरुमा यसले लगानीकर्ताको धैर्यताको कडा परीक्षा लिन्छ, तर यदि समय दियो भने यसले यस्तो प्रतिफल दिन सक्छ जसले जीवनको पछिल्लो भागमा एउटा स्वर्ण युग नै सिर्जना गर्न सक्छ। यो भनेको एउटा रुख रोपे जस्तै हो जसले पछि गएर मिठो फल दिन्छ।
अब दोस्रो चाल, यो अलि बढी जोखिमपूर्ण छ, स्टार्टअप। यसलाई जोखिमभित्रको सुनौलो भविष्य भनिएको छ। यो एउटा यस्तो बाटो हो जहाँ जोखिम एकदमै धेरै हुन्छ, तर सफलताको सम्भावना पनि उत्तिकै विशाल हुन्छ।
यहाँ हेर्नुहोस् त, आइडिया पनि व्यक्तिगत, जोखिम पनि व्यक्तिगत, तर यदि सफल भयो भने यसले केवल आफ्नो मात्र होइन, आउने पुस्ताको भविष्य र समाजको तस्विर नै बदल्ने सामर्थ्य राख्छ।
र तेस्रो तथा अन्तिम साम्राज्य निर्माणको चाल, त्यो हो निष्क्रिय आय। स्रोतले यसलाई सुतिरहेका बेला पनि पैसा छाप्ने कला भनेको छ। वास्तवमा यो आर्थिक स्वतन्त्रताको सबैभन्दा उच्च स्तर हो।
साँच्चैको धन भनेको के हो त? त्यो हो जब मानिस सुतिरहेको बेला वा छुट्टी मनाइरहेको बेला पनि खातामा पैसा आइरहन्छ। भनिन्छ नि, जबसम्म सुतेको बेला पैसा कमाउने बाटो भेटिँदैन, तबसम्म मृत्युपर्यन्त काम गरिरहनुपर्ने अवस्था आउन सक्छ।
ल, अब यो पुरै खेलको चित्रलाई एकै ठाउँमा जोडेर हेरौँ न त।
एकातिर थिए धन घटाउने पासोहरू र अर्कोतिर थिए धन बढाउने चालहरू।
यो तालिकाले पुरै खेललाई छर्लङ्ग पार्छ। एकातिर ऋण र विलासिता छन् जसले धन घटाउँछन्, अनि अर्कोतिर बचत, म्युचुअल फन्ड, स्टार्टअप र निष्क्रिय आय छन् जसले धन र साम्राज्य दुवै निर्माण गर्छन्।
र हामीले विश्लेषण गरेका यी सबै छवटा नियमहरू यही स्रोतबाट लिएका हुन्। यसले पैसाको खेलका दुई फरक बाटाहरूलाई एकदमै सरल तर शक्तिशाली तरिकाले प्रस्तुत गरेको छ।
यो सबै विश्लेषणपछि अब एउटा प्रश्न उठ्छ। आफ्नो आर्थिक साम्राज्य निर्माण गर्न अबको अर्को चाल के हुनेछ? पासोबाट बच्ने कि साम्राज्य निर्माण गर्ने? यो निर्णय अब हरेक खेलाडीले आफैले लिनुपर्छ।